नववर्ष 2076 को पावन अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शक, शुभचिन्तक र शुभेच्छुकहरूप्रति सुख, समृद्धि र सुस्वास्थ्यको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। कार्यक्रम बिम्ब प्रतिबिम्ब, नेपाल टेलिभिजन, प्रतिबिम्ब मिडिया प्राली परिवार।
दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
विपद प्रकोप नियन्त्रणमा सशस्त्र प्रहरी बल नेपाल। वनमा लाग्ने डढेलो तथा मानव बस्तीमा हुने आगोलागी नियन्त्रण तथा हरेक विपद प्रकोपमा सशस्त्र प्रहरी बल नेपालले हर हमेशा सजगता अपनाउँदै आएको पाइन्छ। तराई होस् या पहाड, दुर्गम होस् या सुगम, विभिन्न क्षेत्रका वन जंगलमा लागेको डढेलो नियन्त्रण गर्न बलले प्रयास गर्दै आएको छ र जहाँ जहिल्यै पनि जुनसुकै समयमा पुगेकै छ।
यो विपदमा उद्धार तथा व्यवस्थापन गर्नको लागि सशस्त्र प्रहरी बललाई ऐन मार्फत नेपाल सरकारले जिम्मेवारी नै दिएको छ। यो एउटा प्रमुख जिम्मेवारी अन्तर्गत नै पर्दछ। अब यसको लागि सशस्त्र प्रहरी बलले आफ्नो मातहतका सबै युनिटहरूलाई कुनै पनि बखत कुनै पनि विपद परेमा त्यसमा उद्धारको लागि र त्यो विपद व्यवस्थापनको लागि खटिनको लागि हामीले तयारी हालतमा नै राखेका छौँ। यो विपद उद्धार तथा व्यवस्थापनको क्रममा चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन गर्नको लागि कुरिन्टारमा विपद व्यवस्थापन शिक्षालय स्थापना गरेका छौँ। यसबाट हामीले प्रत्येक वर्ष नियमित उसमा चाहिँ सशस्त्र प्रहरी कर्मचारीहरूलाई विपद उद्धार सम्बन्धी तालिमहरू सञ्चालन गर्दै आएका छौँ र त्यहाँ तालिम गरेका राष्ट्रसेवकहरू सबै युनिटहरूमा परिचालित भएर विपद परेको बेलामा आवश्यक स्रोत साधनसहित परिचालित हुने गरेको नै छ। र थप हामीले प्रत्येक बाहिनीहरूमा चाहिँ एउटा विपद व्यवस्थापन टिम जो 24 घन्टा स्ट्यान्ड बाई रहन्छ आवश्यक स्रोत साधनसहित त्यो व्यवस्था गरेका छौँ र उपत्यकाको लागि एउटा विपद उद्धार गण नै स्थापना गरेर यो सञ्चालनमा आएको छ।
सुक्खायाममा डढेलोको सम्भावना पनि बढी हुने हुँदा बलले आफ्ना मातहत निकायहरूलाई राष्ट्रिय वन सम्पत्तिको संरक्षणका लागि तमतयार राखेको बलका अधिकारीहरू बताउँछन्। बलले हावाहुरी, आगलागी, बाढी, पहिरो तथा भूकम्प जस्ता आइपर्ने प्राकृतिक विपत्तिबाट जोगिन जनचेतनालाई पहिलो प्राथमिकता दिएको छ।
यो विपदमा यो हुने धनजनको क्षतिलाई न्यून गर्नको लागि त्यहाँको स्थानीय व्यक्तिहरू जो हुन्छ उहाँहरूको भूमिका पनि अहम हुने हुनाले हामीले सशस्त्र प्रहरी बलका प्रत्येक युनिटहरूले सम्भावित विपदहरूको बारेमा त्यहाँको नजिकको स्कुल, कलेज, अन्य सङ्घ संस्थामा गएर चाहिँ यसको जनचेतनाको कार्यक्रम पनि गर्दै आएको छ।
मौसम अनुसार विभिन्न समयमा गाउँ गाउँमा गएर यस सम्बन्धी शिक्षा दिएको छ। यति गर्दा पनि कतै विपत्ति आइहाले बलले तत्काल गएर विपद नियन्त्रण गरी जनधनको क्षति हुनबाट रोक्ने प्रयास गर्दै आएको छ। सुखायामको समय भए तापनि गत 17 गते साँझ मध्य तराईका बारा, पर्सा तथा रौतहट लगायतका विभिन्न जिल्लाका विभिन्न स्थानहरूमा हुरी बतास आएको र बारा तथा पर्सा जिल्लामा त विनाशकारी हावाहुरी तथा असिना पानीले विभिन्न गाउँपालिका तथा नगरपालिकाका विभिन्न वार्ड समेतमा धनजनको ठूलै मात्रामा क्षति भयो, अकल्पनीय अवस्था आइपर्यो। यस्तो अवस्था आउला भन्ने न कसैले सोचेका थिए न कहिले आएकै थियो। भनिन्छ अहिलेसम्मको इतिहासमा यस प्रकारको विपत्ति कहिले आएको थिएन।
उद्धार कार्यमा हाम्रो त्यही मटेरुवा बिओपी भन्ने उतै छ, त्यहाँबाट 4 किलोमिटरको दूरीमा त्यो लगायत हाम्रो यहाँबाट पनि गढबाट हामी पहिला उनीहरू पुग्यो, त्यसपछि हामी गरेर तत्कालै राति नै हामीले 2 बजे 3 बजेसम्म लगाएर यो पुरिएका र मृत्यु भएकाहरूलाई निकाल्ने, घाइतेहरूलाई हस्पिटल पठाउने कामहरू हामी रातभरि गरेर त्यसरी सहयोग गऱ्यौँ हामीले।
यस्तो रातको समयमा घटना भएको 5 देखि 7 मिनेटभित्रमा सशस्त्र प्रहरी बलको जनशक्ति घटनास्थलमा पुगी मानवीय सेवामा समर्पित भएकोमा सम्बन्धित सरकारवालाले यस बलप्रति आभार प्रकट गरेका छन्, मुक्तकण्ठले प्रशंसा गरेका छन्।
सहायता बोके पुगैलक राशन राहत आइल बटाइल चाउर दाल।
सबै त्यो घर भत्किएको थियो अनि आएर सबै हेल्प गर्नुभएछ सशस्त्र प्रहरीहरूले।
सब सशस्त्र वाला देले बानी लोगन, सब कुछ बढ़िया बढ़िया सामान देले बानी लोगन।
राशन मिलल बा, बर्तन त नइखे मिलल ना पैसा से।
आए थिए सेवा गर्न हामीलाई त्यहाँ भोली चौकमा माथि हामीलाई लैजाए।
सो समयदेखि सशस्त्र प्रहरी बल निरन्तर रूपमा कतै एकल तथा कतै संयुक्त रूपमा खटेको छ, डटेको छ, उद्धारमा लागेको छ। सो क्षेत्र अहिलेको अवस्थामा कहाली लाग्दो देखिन्छ। बारा जिल्लाको फेटा गाउँपालिकाको 1 र 6 पुरै प्रभावित छ भने सुवर्णपुर गाउँपालिकाको 1, 3, 4, 5 तथा देवताल 7, पर्साउनी र परवाहिनीपुर 4, 4 तथा पचरौता नगरपालिका 7 र महागढीमाई 7 समेत प्रभावित छन्। स्थानीयहरूको अवस्था नाजुक देखिन्छ।
अब लैका साथीलाई ढेकुवा धैल रहनी, यहाँ सब ढेकुवा उवा सब उधिया गए।
यहाँ पहिलाचोटि आयो नि, त्यो बेला त्यसको 10 मतलब 20-30 मिनटको सेकेन्डमा यहाँ सशस्त्र प्रहरी पहिला फर्स्टमा आयो।
उहाँहरू सामानहरू ओसार पोसार गर्नुहुन्छ, मिलाउनुहुन्छ त्यसमा अहिले ढुङ्गामा।
हुरी बतास तथा प्रभावित क्षेत्रका अवस्थामा उद्धार तथा राहत वितरण कार्य जिल्ला दैवी प्रकोप समितिको समन्वयमा वितरण गरिँदै आएको तथा यस सम्बन्धमा सुरक्षा फौज परिचालन गरिएको, राहत वितरणका लागि जिल्ला प्रशासन कार्यालयको परिसरमा कमान्ड पोस्ट नै खडा गरी एक द्वार प्रणालीद्वारा वितरण गरिँदै आएको जानकारी दिँदै बारा जिल्लाका प्रमुख जिल्ला अधिकारी राजेश पौडेल आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
हामीले एकद्वार प्रणाली अन्तर्गत अलि परबाट अनि सङ्घ संस्थाहरू पनि आउन थालिसकेपछि एकद्वार प्रणाली अन्तर्गत जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा हेल्प डेस्क राखेर हेल्प डेस्कमा हामीसँग प्रारम्भिक रूपले प्राप्त प्रभावित परिवारको लगत सङ्ख्याका आधारमा कुन गाउँपालिकामा कुन वडामा कति प्रभावित परिवार सङ्ख्या कति छ र उहाँहरूले लिएर आउनुभएको राहत सामग्रीहरूको परिणाम कति छ त्यसको आधारमा उहाँहरूलाई वितरण गर्नलाई असहजता नहुने गरेर एकद्वार प्रणाली अन्तर्गत यहाँ कार्यालयको चाहिँ अभिलेखमा पनि राहत सामग्रीको विवरणहरू राख्ने र उहाँहरूलाई सम्बन्धित स्थानीय स्तरमा रहेको सुरक्षा निकायको समयमा वितरण गर्ने प्रक्रियामा स्थानीय तहका प्रमुख र वा वडा अध्यक्षलाई पनि समन्वय गराएर पठाइदिने हिसाबले समन्वयकारी भूमिका हामीले यहाँ खेल्यौँ।
उद्धार तथा खोज तलास र वितरण प्रणालीमा सशस्त्र प्रहरी बलले पुरापुर सहयोग गरेको, समयमै पुगी सहयोग गर्दै आएको मात्रै होइन, सशस्त्र प्रहरी बलको हर समय हर बेलाको खटाइले अन्य सुरक्षा निकाय समेतलाई सहजीकरण भएको बताउँदै प्रमुख जिल्ला अधिकारी पौडेल यसो भन्नुहुन्छ। उत्पन्न विपदको घडीमा बलले महत्त्वपूर्ण योगदान गरेको बाराका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ। सो क्षेत्रका पीडितहरू, स्थानीय बुद्धिजीवी तथा रेडक्रस कर्मी पनि बलको सहयोगले विपद व्यवस्थापनमा महत्त्वपूर्ण उपलब्धि भएको बताउँछन्। पूर्व सावधानी अपनाउँदा अपनाउँदै पनि कतै प्राकृतिक विपत्ति आइहाल्यो भने सूचना पाउन साथ बलले तत्काल घटनास्थल पुगेर विपद व्यवस्थापन गर्ने गरेको पाइन्छ। जिल्ला जिल्लामा परिचालित सशस्त्र प्रहरी बलले शान्ति सुरक्षा मजबुत बनाउनुका साथ हावाहुरी, आगलागी, बाढी, पहिरो तथा भूकम्प जस्ता प्राकृतिक प्रकोपका बेला महत्त्वपूर्ण सहयोग गरेको स्थानीय बुद्धिजीवी बताउँछन्।
सशस्त्र प्रहरी बलले एकातर्फ पूर्व पश्चिम राजमार्गको आसपास र उत्तरमा रहेको घना वनलाई डढेलोबाट जोगाउने काम गरेको छ भने अर्कोतर्फ राजमार्गबाट दक्षिणमा रहेका बाक्ला बस्तीमा पनि त्यत्तिकै सजगताका साथ सम्भावित आगलागीप्रति पूर्व तयारीका साथ काम गरेको छ। बलको यो सजगताले तराईमा सुक्खायाममा हुने हुरी बतास तथा आगलागी र त्यसको क्षति कम गर्न ठूलो सहयोग गरेको सबैले महसुस गरेका छन्।
हामी अहिले 77 जिल्लामै खटिएका छौँ र अहिलेको मौसम अनुसारले यो समय अनुसारले सम्भावित आउन सक्ने विपदको बारेमा हामीले त्यहाँको स्थानीय जनताहरूलाई चेतना गराउनुको साथै हामी आवश्यक स्रोत साधनसहित 24 घन्टा तयारी हालतमा रहन्छौँ र कुनै पनि विपद भयो भने सशस्त्र प्रहरी बलले त्यसलाई प्रमुख कर्तव्यको रूपमा लिएको छ र त्यही अनुसारले आवश्यक तयारीका साथ हामी सबै युनिटहरूमा तैनात नै छौँ।
हुरी बतास, आगोलागी, बाढी, पहिरो, ठन्डी, सिरेटो, डुबान लगायत प्राकृतिक आपद विपदका बेला बलले गरेको सहयोग जनताले सम्झिरहेका छन् भने राज्यले पनि यो योगदानको उचित कदर गरेको पाइन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।